ड्याडी, ओ ड्याडी, ओ ड्याडी, अलिकति आउन यहाँ बस्नु न, मलाई डर लाग्छ कि,
के अरे?
डर लाग्छ।
के को डर हौ? यहीँ छु त म, के भयो?
अनि रोलेक्स ल्याएर हालिदिन्छ कि भनेर डर
कसले को रोलेक्स भनेको त्यो?
छ कि एकजना मेरो Ex partner.
के हान्छ? हान्छ चाहिँ के भनेको?
हात छोड्छ भनेको।
त्यस्ता हान्न हामी रोलेक्स, डुप्लिकेट रोलेक्स होला। कसरी छोड्यो? यहाँ छु म।
यो केटीमा चाहिँ के देख्यौ तिमीले?
के देखेको होइन, मैले बुझ्न आएको नि।
म हेर नि यहाँ म स्टिल भर्जिन छु त।
चल झूठा।
यति भयो नि
त्यही भर्जिन भएर त अनि मैले छोड्या त मलाई। यस्तो केटी पाउँदा पाउँदा पनि कहाँ यस्तो झ्यापुलीलाई रोजेर बसिरहेको भनेको।
कसले रोज्यो के? म यहाँ बोल्न आएको के?
तिमी अनि त्यही नजिक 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 जान खोज्छौ भने त्यत्रो बेर त बसिरहेको थियो त अघिसम्म त कुरा।
उसँग म अहिलेसम्म डेट बसेको छुइनँ नि त। अब म सबै कसको ठिक छ भनेर थाहा पाउनु पऱ्यो नि त पहिले।
मलाई बुझ न पहिला राम्रोसँग।
ल मैले बुझिसकेँ त, तिमी भर्जिन होइन त, अनि बुझिसकेँ।
के बुझ्यौ ल भन। अँ त्यो त हो,
त्योभन्दा बढी के बुझ्नु पऱ्यो
त्योभन्दा अझै बढी बुझ न। कि तिमीले चाहिँ त्यो भर्जिन भए के भन्छ अरे घर लगेर बिहा गर्ने, भर्जिन नभए चाहिँ अनि छोडिदिने हो र? त्यो मात्रै कुरा बुझ्न आएको तिमी मसँग यहाँ, मसँग होइन सबैसँग।
त? म उसलाई उठाउ नसुत भने,
उसलाई उठाएर चाहिँ के जानु खोजेको क्या हो त्यतै?
नसुत भने
छोरो सुत्न देऊ बल्ल त अनि तिम्रो मेरो कुरा।
मलाई ढाड दुखिरहेको छ नि त, खाटमा सुत्नु पऱ्यो नि। मेरो उसलाई उठाउनु सक्दैन।
तिम्रो लागि त म जे नि गर्न सक्छु नि। म नि त्यहीँ आउँछु तिम्रो काखमा राख्दैनौ।
कहाँ? ए मेरो काखमा को कोलाई राख्ने के?
कस्तो को कोलाई राखेर अहिलेसम्म मेरो अगाडि चाहिँ यस्तो कुरा नगर है, मैले भन्दैछु।
मैले अघि नै उसलाई राखिसकेँ।
थाम्यौ? थाम्न सक्यौ? तिम्रो शरीर यत्रो, त्यसको शरीर कत्रो, त्यहाँ हेर न भैँसी लडेर पल्टिरहेको त हो त्यो र। मलाई चाहिँ राख न बरु।
तर सेक्सी त सेक्सी है,
नाम लेक्सी भयो भन्दैमा के शरीर चाहिँ के तिमीले कहाँ देख्यौ? सेक्सी
सेक्सी त त्यो नाक छेडेको हेरेर
नाक छेड्दामा सेक्सी हुन्छ?
त्यो पनि छेड्छ नि त।
कहाँ छेडौँ मलाई?
नाक भने नि कहाँ अरू त कहाँ हुन्छ?
यहाँ
जस्तो कि
किन उसको उसको कुरा गरिरहेको भनेको के? म यहाँ तिम्रो साथमा छु यार।
उसको कपाल हेर्नु नि त।
तिमीलाई त्यही जानु मन लाग्यो?
होइन, ऊ पनि सेक्सी नै छ भनेको। त्यो तिमीलाई मात्रै सेक्सी हुन्छ नि त, ऊ पनि सेक्सी नै छ भने।
के सेक्सी भुँडी तपाईँको देख्नु त्यहाँ?
त्यो भुँडी त अब
त्यत्रो वर्ष बेरसम्म हेर्दाखेरि के अरे देखिनु?
त्यो अब केही भएर भए त पनि भनेको के भने मेरो सुत्ने टाइम भयो नि त।
तिमी चाहिँ कहाँ जानु लाग्यो? कस्तो हेराइ पर्दै धेरै मिल्न खोज्छ तिमीलाई त। जब मसँग बोल्नु पर्छ तिमीलाई त सुत्ने मुत्ने सबै एकैचोटि आउँछ तिमीलाई।
मैले त कहिले भने
किन भाँडै छैन र? बस भनेको यहाँ भाँडाकुँडा भनेको क्या?
के भन्छ? छ्या के त्यही भाँडाको पछाडि लागिरहेको छ तिमी, मलाई थाहा छैन।
कस्तो छिटो पुग्छ नभनेको क्या, नजाउ न मलाई।
आज चाहिँ किन आयो कि तिमी?
किन आउने त? मैले सरलाई फोन गरेर मैले प्रदीप कहाँ भन्दाखेरि यसरी डेट बस्या भनेर आएको। म सहनै नसकेर म आएको हो कि खासमा।
रोशन सर
सुन्छ नि, किन रोशन सर भनेको?
के गर्नु खोजेको त?
मैले तिमीलाई यति धेरै माया गर्दा तिमी किन बुझ्दैनौ भनेको कि? किन उता उता तर्किन खोजे आएर मबाट?
तिमीलाई के भइरहेको भने? तिमीलाई म बनेको होइन कि
कसको लागि बनायो त तिमी?
तिमीलाई छ होला कोही। म कसैको लागि होइन, म लेक्सी खुसी सब म राम्रो मान्छे होइन कि, मलाई लेक्सी खुसी सब मनपर्छ।
अँ तिमी नै हो त्यो भने, तिमी नै हो के? म जे
कत्रो जे भन्दा नि पैसा पर्छ यार,
पैसा
पिछा पर्छ भने पिछा छोडिदेऊ न मलाई, छोडिदेऊ।
तिमीलाई छोड्दा सक्दैन। तिमी जहाँ जुन दुलोमा लुके पनि म तिमीलाई खोजेर लिएर आउँछु।
म दुलो सुलो पचाइदिनु मलाई कति लुक्नु परेको छ।
म त छु त, नडराइकन म छु यहाँ।
डर लाग्छ नि।
के को डर हो? म छु त यहाँ।
कसरी हात उठाएको थियो मलाई तिमीलाई थाहा छ? मलाई कसरी फाल्दै थियो धकेलेर।
ढगाइलिएको थियो। तिमीले केही गरेनौ?
मन दुखाइरहेको थियो। मैले सोचेकै थिएन कि उनले मलाई त्यस्तो गर्छन् भनेर। सोचेकै थिएन कि उनले मलाई एक्कासी हात उठाएको हो। मैले कहिले पनि सोचेको थिएन कि उसको यस्तो रूप छ भनेर, कहिले पनि सोचेको थिएन कि। अब झर्की त राख्थेन होइन, अब झर्की राख्थेन।
मलाई त्यत्तिकै हात उठाउन त आउँदैन कि।
उम्,
अब उसले अब मलाई आएर के गर्यो, मलाई ए तिमीलाई मेरो म्युजिक भिडियोमा खेलाउँछु, तिमी र म सँगै खेल्ने बस्ने भनेर भनेको थियो नि त। अनि पोखरा पनि जाऊँ भनेको थियो कि, तर म गएको थिएन कि पोखरा।
उम्, उम्, उम्,
अब त्यत्तिकै अब दुनियाँले त अब जे सुन्ने बित्तिकै त्यही नाम जोड्छ नि त।
उम्,
अनि यस्तो म्युजिक भिडियो खेलाउँछु, अब मलाई मात्र होइन फेरि सबै केटीलाई भन्ने रहेछ कि, मैले पछि गएर थाहा पाएको के।
उम्,
अनि पोखराको कुराहरू पनि थाहा पाएको।
उम्,
जो केटीलाई पनि अब रिलेसनमा बसेपछि त आफ्नो पार्टनर मात्र राम्रो भएर भन्छ नि त।
उम्, उम्, उम्,
अब मलाई फेरि त्यसरी देखाउन आउँदैन कि त्यो मान्छेको अगाडि। अब दुनियाँले अब जे देख्यो त्यही नराम्रो नजरले हेर्छन् के। अब मेरो ठाउँमा अब उनले थर्ड पर्सन लिएर आएको छ नि त, थर्ड होइन कतिजनालाई भनिसकेको थिएँ कि।
हुन्छ। उम्,
अनि मलाई लास्टै मन दुखेको थियो कि। अनि म त्यही कुरामा एग्रेसिभ भएर अब मैले हात उठाएको कि। मैले त्यसै अब हजुरलाई हात उठाएको त मैले, अनि म त्यस्तो टाइपको हुँदै होइन कि।
छैन। उम्,
अब के हो के अब अरूले सोध्छन् कि अब मैले यहाँ आएर हात उठाएँ भनेर बेमतलबको उठाएँ भनेर सोध्छन् कि। अब हामी पछाडि के गरेछौँ, हामी पछाडि कसरी बोलेछौँ थाहा हुँदैन नि त।
भित्रको चाहिँ कसलाई थाहा हुन्छ त। उम्,
खाना खान आउँदाखेरि मलाई कतिजनाले अब कति नराम्रो पनि बनायो, उसले गरेर म कति नराम्रो पनि भएको छु कि।
उम्,
अनि मैले अनि उनले किन नबोलेको भन्दा मैले यो कुरा भन्दा पनि उसलाई मतलबै नै के, उनी अब जे गर्न मन लाग्यो त्यही गर्ने, बोल्ने अरू केटीसँग। अब म थाहा म रोइरहेको छु कि होइन, म रोइरहेको थिएँ होइन। अब उनी अब सबै कुरा यहीँ आएर त हुँदैन नि त। अनि बाहिर कफी खान जाऊँ भनेको थिएँ, अनि गएको थिएँ।
उम्,
अनि जाँदाखेरि अनि हामी सँगै बसौँ न त भनेन्, आज यतै बसौँ भनेन्।
उम्, उम्,
अनि मैले चाहिँ नाइ मिल्दैन, अब जे गरे पनि अब यो नयाँ ठाउँमा आएको नि त म त बुटोलबाट, अनि नाइ म त बस्दैन भनेको थिएँ।
अँ, अँ,
अनि त्यही कुरामा अब उनलाई त्यो कुरा मन पनि परेको होला। अब पोखरा कतिचोटि अनि जाऊँ हिँड जाऊँ भनेको थिइन् कि उसले, म्युजिक भिडियो खेल्ने अब जाऊँ भनेको थिइन्।
उम्, उम्,
अनि त्यसपछि मैले साथीको घरमा बस्छु भनेको थिएँ, पोखरा मेरो साथी छ, अनि साथीको घर बस्छु भनेको थिएँ।
ए अँ,
अनि होइन तिमी त के गरे मैले रुम लिइदिन्छु त्यहाँ बस यताउति भनिन् के। अनि सँगै बस्ने कुरा गरेको थिएँ।
सँगै बस्ने कुरा गर्यो। अँ, अँ,
अनि मैले चाहिँ ना म गर्दैन भने के।
बाहिर भेट्न आऊ भन्दा चाहिँ मान्दैनौ, अनि यहाँ चाहिँ अनि जहिले माया गरेर जस्तो नगर है, नाटक नगर।
नाटक गरे भए के तिमीसँग मात्रै डेट बस्थेँ र म?
अँ मसँग मात्र बसेको छ, मलाई थाहा हुँदैन नि।
त्यो त अस्ति नै त अब त्यस्तै भयो नि त, अनि त्यो भएर
म बरु कसैसँग बसेको देखेको छु, कसैसँग बसेको छु।
यति देखेको छु भने के गर्ने?
म मायाको लागि बसेको होइन नि त,
के को लागि बस्यौ त त्यसो भए?
मैले त्यहीको लागि आएको।
मलाई थाहा तिमीले नि मलाई भित्रभित्र मन पराउँछौ भनेर, तर देखाउन मात्रै
भित्र मात्र मन पराउँछ, बाहिर त मन पराउँदैन। तिम्रो मुख हेर्नु कस्तो मुडे
हो। तिमीलाई त त्यही सुड्डी अनि त्यो के भन्छ अरे त्यो के खुसी।
त्यसो नि मुख हेरेर मुडे हुन्छ।
अहिलेसम्म चाहिँ के हल्लाएर बसिरहेको थिएँ?
मुख नहेरिकन पनि गर्न मिल्छ नि त कुराहरू।
एक कुरा कुरा गर्न त मिल्छ।
मुख छोपेर अस्ति पोस्टर लाएर आज मुख छोपेर,
कहिले चाहिँ पोस्टर लाग्यो?
अस्ति तिमीलाई पोस्टर लगाऊ भनेर त खुसीको
कुन चाहिँ खुसीको? त्यही खुसीको?
खुसीवाला के
अहिले तिम्रो थुतुनोमा कसम छिराइदिन्छु नि यही, फेरि अरू छिरी ठाउँमा फेरि चम्चा छिरिराख्ला यो उमेरमा।
मेरो तिम्रो थुतुनामा चाहिँ छिराइदिन्छु म,
तिम्रो थुतुनोमा चाहिँ छिराउँछु।
मेरो थुतुनामा छिर्दैन।
आउ ट्राई गरौँ।
मेरो
चम्चा हो, यत्रो चम्चा पनि छिर्दैन तिम्रो मुखमा?
तिम्रोमा छिर्छ यत्रो?
कहाँ मुखमा? मुखमा त छिराइदेखा। साँच्चै प्रदीप, तिमीलाई म प्रति एक उस पनि छैन कि माया पनि छैन साँच्चै।
माया छैन, फिलिङ्स छ,
कस्तो खालको फिलिङ्स छ तिमीलाई?
फिलिङ्स त छ।
झ्याम्पुताले राति हिँड्न खोज्छ है क्या सुतिरहेको बेला?
अरू कुरा नगर्नु, आफ्नो कुरा हेर न।
त्यहीसँग डेट बस्या त अनि कसको कुरा गर्नु त मैले?
तैँले पुतली सुतेर तिम्रो चाहिँ पुतली भमरा उसले यताउता मात्र कुरा मात्र आउँदैन।
लास्टै मनपर्छ नि त मलाई। गर्मी भएन तिमीलाई?
कसलाई भएको छ नि,
खोला नि त अनि ज्याकेट, ज्याकेट खोला न।
रोग छ नि।
तिमीले ज्याकेट खोल्दा कि मैले अरू गर भनेको छु, ज्याकेट पो खोला भने त मैले त।
पहिले पछि एकैचोटि खोल्ने नि। अहिले गर्मी के माथि मात्र हुन्छ, तल पनि हुन्छ नि गर्मी त।
के छ बक्सर त लगाएर हो, बक्सर त लगाएर हो।
लगाएको छ नि।
हो त्यही सुते बेला खोलेर बस्छ त्यसो भए, अरूले देख्न भएन। मैले बाहेक
मजाले जान्छ त्यसो भए बक्स लगाएर त।
यहाँ बस भनेको झन् अरूको अगाडि नजाऊ भनेको मैले बाहेक अरू कसैले नि हेर्न नमिलोस्। तिम्रो नयाँ बक्सर हो कि पुरानो बक्सर?
पुरानो त तिमीले चोर्यो होइन।
अँ चोरेको, तर मलाई के काम त्यो फाटेको बक्सर त्यस्तो च्यात्यो पालमै ट्याक्कै फेरि सेन्टरमै च्यातिरहेको थियो तिम्रो बक्सर त।
त्यो तिमीलाई केटी मान्छेहरूको त्यस्तो केटा मान्छेहरूको पल परे हुनु पर्यो नि त, कहाँबाट निकाल्ने हावा कुरा हुन्छ।
सेन्टरमै च्यातिएको बक्सर कहाँ लाएर जानु म?
केटा मान्छेहरूको बक्स त्यस्तै हुन्छ नि, फाट्याएको
फाटेको हो तिम्रो त, ट्याक्कै यस्तोमा फाटेको थियो।
त्यो उल्टो लाग्यो होला अनि हावा छ,
कस्तो उल्टो लाउने हो र? कता? यता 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 बस, यहाँ बस भनेको,
अनि के उसको मात्र खाटो र हाम्रो पनि खाटो हुन्छ।
मलाई पिट्ने केटी थियो नि,
को?
मसँग झगडा भएको थियो रोलेक्स म अनि त्यो कालो कपडा लगाएको केटी के, उनीसँग पनि पार्टनर बस्छु भनेको थियो कि उसले होइन।
अँ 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 ओके।
म मेरो अगाडि नभन्ने, मेरो अगाडि चाहिँ म तिमीलाई मात्र सधैँ तिमीसँग मात्र पार्टनर बस्छु भन्ने है, यहाँ आएपछि म तिमीलाई मात्र गर्छु भन्ने, अनि पछाडि पछाडि चाहिँ अनि म उनीसँग पार्टनर बस्छु भनेर भने रहेछ के उसलाई गएर। अनि त्यसपछि अनि प्रदीपलाई पनि के गरे, रास्ता खाली छ यताउति भनेर नराम्रो लागिहाल्छ नि जसको गर्लफ्रेन्डलाई पनि भन त।
ए अँ अँ हो त अँ।
हो त्यही भएर मैले हात उठाएको थिएँ कि। अब सबै कुरा भन्न जरुरी छैन नि त, अब मान्छेले कुन रूपमा लिन्छन् भने अब जे देख्यो त्यही रूपमा लिन्छन् के, उनीहरूले सोच्दैनन् के कस्तो हुन्छ उसलाई फिल भनेर के।
छैन छैन, यो यस्तो हो क्या यो समाज। यस्तो हो क्या यो समाज, मान्छे भनेको नि यिनीहरूले जे देखे पनि ताली मात्रै बजाउनेमा पर्छ क्या, बुझ्यौ?
अनि त्यही कुरामा अनि त्यसपछि अनि बाई अनि फेरि अनि प्रदीपसँग म अनि रोलेक्स यहाँ भयो। अनि सकेपछि अनि फेरि उनी गएर के के भने रहेछ कि मेरो बारेमा अब नराम्रो भने रहेछ। अनि जसलाई पनि मन दुख्छ नि त।
यस्तो हेर है, के के हुन्छ भने नि यो समाज चाहिँ कस्तो छ भने छोरी मान्छेको यत्रो सानो पोइन्ट पनि पक्रिन्छ क्या मान्छेहरूले है।
अँ भने
अब तिमीले राम्रै गर्दाखेरि पनि तिम्रो नराम्रो देखेको छ भने त्यसलाई भन्छ क्या मान्छेले, छोरा मान्छेले भन्ने केही वास्ता गर्दैनन्।
अब कतिजनाले के सोध्छन् भने अब जे देख्यो त्यही मात्र बोल्छन् कि, अनि अब सबैजनाले रिग्रेट गर्यो भन्छन् कि, तर मलाई रिग्रेट छैन कि मैले किन अब मसँग बस्न खोज्ने मान्छेसँग मैले दूर हटाउँछु।
यही हो क्या समाज भनेको। अँ
अब मलाई सोअप गर्न मन छैन कि कसैसँग, मलाई सोअप गरेर ए मलाई यस्तो गर्यो भनेर उनीहरूलाई नराम्रो पनि गर्न मन छैन कि। अनि मलाई त कस्तो अप्ठ्यारो लाग्यो बोल्दा बोल्दा।
ओके। के हुँदैन, अप्ठ्यारो नमार, अप्ठ्यारो नमार, अप्ठ्यारो नमार, अप्ठ्यारो नमार। नमार। भयो कि अब त्यो रोएर हुँदैन कि, अब देखाउनेमा परिन्छ क्या, बुझ्यौ? त्यो नै होइन।
मलाई रोएर सिम्पथी पनि पाउन मन छैन कि कहिले पनि होइन। म त्यति छिटो रुने पनि खालको होइन कि। उसले आफूले सिम्पथी पाउनलाई अब यता आएर के बोल्छन् थाहा छ भने उता गएर के बोल्छ। अब उनले उस्तो केटीसँग गएर पार्टनर बस्छु भनिसकेपछि म यहाँ आउनेखेरि चाहिँ के हो, अब डेटको फर्मेट हो नि त। अब हालिदिएपछि त अब जे गरे पनि बस्नु पर्यो। अनि त्यसै मैले नामर्द भन्छु, अब माथिमा आएर राम्रो भन्ने, अब माथिमा आएर बसौँ बसौँ भन्ने, यताउति भन्ने, अब उता गएर नराम्रो भन्ने, उसले गरेर मैले कति नराम्रो।
नराम्रो नराम्रो।
मलाई अहिलेसम्म कोही छोरा मान्छेले हात पनि उठाएको थिएन कि, त्यही भएर म धेरै एग्रेसिभ भएको हो कि। फर्स्ट टाइम हो कि मलाई त्यसरी कोही केटाले हात उठाएको भनेको।
बुझ्यो, यस्तो उठिहाल्छ नि होइन त, त्यस्तो हुँदैन अरू अब हुन्छ बिस्तारै।
दुनियाँले के सोध्छन् भने जे अगाडि देख्यो त्यही मात्र राम्रो भनेर सोध्छन् कि पछाडिको हेर्दैनन् कि उनीहरूले उनीहरूलाई कस्तो बुझ्छ, कस्तो चित्त गर्छ, कस्तो चित्त दुख्छ भनेर उनीहरूले त्यही जज गर्ने मात्र।
मान्छेहरूको कामै मैले तिमीलाई भनेँ त।
त्यो कुरामा पनि मलाई केही मतलब छैन कि। तर मैले त रोलेक्समा केही एक्सपेक्टै गरेको थिएन कि उनले मलाई त्यस्तो गर्छन् भनेर। ल पछाडि त नराम्रो भनेन भनेन न, अगाडि आएर पनि मलाई त्यस्तो गर्छन् भनेर मैले एक्सेप्ट गरेको थिएन कि उसलाई त। त्यही हो, जे होस् अब मैले उनलाई नराम्रो नि भन्न सक्दैन, कसैलाई नराम्रो बनाउनु नि सक्दैन कि। अब त्यही हो, त्यही कुरामा झापड हानेको थिएँ। अब यहाँ मुख अगाडि आएर मात्र राम्रो भन्नु भएन नि त, जे हो त्यही हो।
जे भए पनि अब छोरी मान्छेले झापड उठेपछि छोरो मान्छेले हात फर्काउनु पर्छ भन्ने होइन कि, छोरी मान्छेले त्यो पनि सक्छ भने छोरो मान्छेसँग गरेर देखाओस् न। भएन अरू अब तिमी।
यहाँ नबस के,
तिमीले त कसम मलाई गरी खान नदिने हो, यो समय माया गर्न आएको होइन,
दिन्न म कसैले पनि माया गर्न नि दिँदिनँ, कसैसँग डेट बस्न नि दिँदिनँ म तिमीलाई।
यो समय सबजनासँग माया गर्न आएको रे म।
तिमी त माया होइन, यहाँ सबैको के कत्रो छ कस्तो छ भनेर मात्रै हेर्न आएको तिमी त यहाँ।
नेपाल नबोल न यार,
अनि मैले माया दिँदा चाहिँ तिमीलाई अनि माया नबस्ने। अनि
हेर तिमीलाई नि माया गर्छु, तर त्यो खालको माया यहाँ गर्न मिल्दैन, बुझेन?
कस्तो खालको माया?
त्यो खालको माया यहाँ गर्न मिल्दैन कि।
म त अलिकति
अनि अर्को खालको माया चाहिँ उसलाई पनि गर्न मिल्छ नि त, अलिक बुझेको जस्तै के तिमीलाई गर्छु भने त माया, तर अब योभन्दा बढी चाहिँ गर्न मिल्दैन के।
देऊ न, देऊ देऊ, म पनि दिन्छु, चुप्प दिन्छु। किन घुमिरह, चुर्न परेको हो?
होइन, अलिक गाह्रो गाह्रो भयो त्यो त बुझ्छ।
हुन त म आएछु नि त, म आएपछि त तिमीलाई त गाह्रो भइहाल्छ, तिमीले भन्न मात्रै नसक्ने
हो, तिमी आएपछि मुटु लागेन क्या।
हो।
अब म त्यस्तो अब ठुलो घरको पनि त होइन नि त, अब काठमाडौँमै घर भएको त होइन नि त। अब म त स्ट्रगल गर्दै आएको छु। अब अरूलाई थाहा हुँदैन नि त। अब त्यही हो। अनि अब घर परिवार, अब म त्यस्तो धनी पनि छैन नि त। अब उसले मलाई अनि के कुरामा साथ दिन्छु भनेर कति सपोर्ट गर्यो के। अनि सपोर्ट गर्दा गर्दा उसले चाहिँ अब जे सपोर्ट गर्दा पनि केटा मान्छेहरू के सोध्छन् भने होइन, केही कुरा सपोर्ट लिन खोज्यो भने उनीहरूले चाहिँ उनीसँग पाम भनेर आश गर्ने रहेछन् के।
केही पाऊँ भन्ने एक्सपेक्ट।
तर मायाभन्दा उनीहरूले अर्कै पाम भनेर एक्सपेक्ट गरेन् के। त्यही कुरामा अब बाहिर कस्तो छ भनेर मान्छेले देखेन नि त। अब मैले रोलेक्ससँग त्यस्तो आश राखेको थिएँ, अब बाहिर धेरै कुरा भएको थियो, अब यहाँ आएर यस्तो भयो। अब मलाई त्यही नजरले अब सबैजनाले हेरिरहेको छन्। अब मैले यस्तो नभन्नु।
त्यो